हेलो नमस्कार सबैलाई। र अहिले म चाहिँ स्वयम्भू आइसकेको छु र स्वयम्भूमा चाहिँ आज हामी घुम्नेछौँ र स्वयम्भूको सबै कुराहरूलाई चाहिँ हामी भिडियोमा क्याप्चर गरेर हजुरलाई देखाउनेछौँ है त। र अहिले चाहिँ हामी बुद्ध पार्कमा छौँ। यो चाहिँ स्वयम्भूमाथि मेन स्तूपाबाट जाने ठाउँभन्दा तल नजिकै रहेछ, मुनि तलमा चढ्ने ठाउँमै रहेछ। त्यो बुद्ध पार्कमा चाहिँ घुम्दैछौँ। बुद्ध पार्क घुमेर चाहिँ अनि हामी मेन स्वयम्भूको मेन स्तूपामा माथि जानेछौँ। र स्वयम्भूतिर जाँदैछौँ माथि मेन स्तूपामा। बाटोमा चाहिँ किन्ने ठाउँहरू, मेलामा पाइने सामानहरू जस्तै सबै किन्ने सामानहरू चाहिँ किन्न सक्छौँ हामीले। कसैलाई झुम्का चाहिन्छ भने झुम्का, माला, अरू के के छ सबै कस्मेटिक। र हामी उकालो चढ्दैछौँ। अब यो सिँढीमा आइपुगेको छौँ। यो मेन स्तूपा चाहिँ यो माथि देखिरहेको छु मैले अगाडिपट्टि, तर त्यसको यतापट्टि चाहिँ सानो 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 गुम्बा टाइपको स्तूपा टाइपकोहरू छ। त्यो घुमेर चाहिँ हामी फेरि मेनमा चाहिँ एकछिनबाट जान्छौँ। यही बाटो भएर अब चाहिँ हामी यही बाटो भएर फेरि मेन स्वयम्भूको टपमा चाहिँ हामी जाँदैछौँ। यो बाटो भएर यो माथि यहाँ देखिरहेछ टपमा, अलिकति टप मात्रै देख्दो रहेछ।
अहिले चाहिँ हामी फाइनली टपमा, स्वयम्भूको टपमा चाहिँ आइसकेको छौँ। यो चाहिँ हाम्रो मेन डेस्टिनेसन थियो आजको।
भनिन्छ, धेरै पहिले काठमाडौँ एउटा ठूलो ताल थियो। कुनै समय त्यसको बीचमा एउटा दिव्य प्रकाश उत्पन्न भएको थियो र मञ्जुश्रीले त्यो प्रकाश देखेपछि पहाड काटेर पानी बाहिर निकाले र ताल सुकेर बनेको भूमि नै आजको काठमाडौँ हो। जहाँ त्यो पहिलो प्रकाश देखा परेको थियो, त्यही पवित्र स्थानमा बन्यो स्वयम्भूनाथ। स्तूपा वरिपरि रङ्गीन प्रार्थना झण्डाहरू हावासँग लहराइरहेका देखिन्छन्। भक्तजनहरू र भिक्षुहरू घुम्दै प्रार्थना चक्र घुमाउँछन्, जसले यो ठाउँलाई अझ शान्त र आध्यात्मिक बनाउँछ। स्तूपा वरिपरि साना मन्दिर, मूर्ति र धार्मिक संरचनाहरू देख्न सकिन्छ, जसले हिन्दू र बौद्ध संस्कृतिको मिश्रणलाई झल्काउँछ। स्तूपाको चारै दिशामा बुद्धका आँखा बनाइएका छन्। यी आँखाले ज्ञान र जागरुकता जनाउँछन् भने र यस्तो लाग्छ कि मानौँ सम्पूर्ण उपत्यकालाई हेरिरहेका छन्।
र हामी स्वयम्भू पनि घुमिसकेको छौँ। यहाँबाट हामीले खिच्न सक्ने, हामीले आँखाले देख्न, क्यामेराले क्याप्चर गर्न सक्ने सबै कुराहरू हामीले यहाँबाट देखायौँ। र भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you, bye bye.